हेलो, नमस्ते। ल, आज चाहिँ हाम्रो हेर्नु है सेलरोटी, अनि यतापट्टि पनिरको तरकारी छ, यो चाहिँ आलुदम र चना मिक्स छ, अनि यतापट्टि पोर्क है यो। अनि बुढोलाई चाहिँ बिटरुटको जुस हालेर दिन लाग्छु। यो चाहिँ हाम्रो आज लन्च, सन्डे लन्च। यो खाएर हामी चाहिँ अब किनमेल गर्न जान लागेछौँ। यो हामी लिडल पुग्यौँ क्या। लिडल गएर अब त्यही हो है, हामी अब आफ्नो घरकै खाना हप्तामा यसो एक दुईचोटि जानुपर्छ नि त। अनि त्यही किन्यौँ। अनि किनेर अनि फेरि टक्क राखेर फेरि आज फेरि कोस्को पनि जानु छ। कोस्को चाहिँ त्यही पानी सिद्धिन लाग्छ, पानी र अनि पेट्रोल हाल्ने भनेर जाँदैछौँ। तर अब त्यहाँ गएर अब देखेपछि के के हुन्छ है, त्यो चाहिँ थाहा छैन। अनि अहिले चाहिँ कोस्कोमा चाहिँ नयाँ आएको भनेको अब यही नै के। अब गर्मी हिजो र अस्ति त अति गर्मी भयो नि त युकेमा पनि। आज त चिसो ठिकैको छ आज चाहिँ वेदर। अनि पुरा कुलरहरू के यस्तो राम्रो राम्रो कुलरहरू आएछ कि, तर महँगो त महँगै महँगै छ होइन, तर पनि कस्तो राम्रो राम्रो कुलरहरू पुरा एडभर्टाइज गरिराखेको रहेछ क्या। अनि मन परेको त छ कि, तर फेरि हाम्रो छ है, अलरेडी छ हामीसँग फ्यान भनेर लिएन। हेर्नु न कस्तो राम्रो राम्रो कुलरहरू के, यस्तो खालको। अनि यो फेरि झन् नयाँ रहेछ, हेर्नु न यहाँ यो बच्चाले गरिरहेछ कि, तर लिएनौँ हामीले। अनि यता चाहिँ पानी लियौँ। गर्दा गर्दा त अब अलिअलि त भइहाल्यो नि सामान त, होइन र? त्यही हो, अलिअलि सामान भइहाल्यो। अनि त्यति किनेर अनि हेर्नु त आज यस्तो बिजी छ, यता खाने क्यान्टिनमा पनि त्यत्तिकै हुल छ है। अनि आयौँ घर। आएको त छोरीले चाहिँ पुरा रेडी गरिराखेको रहेछ क्या। आज चाहिँ मोमो खाने हो, आज चाहिँ भात नखाने दिन हो भनेर अनि मोमो रेडी गरेछ। तर मोमोको साइज त त्यस्तै हो, ठुलो सानो जस्तो भए पनि मिठो बनाउँछ, तर साइज चाहिँ त्यस्तै हो, एकदम राम्रो चाहिँ हुँदैन, तर मिठो हुन्छ छोरीले बनाएको। अनि चटनी पनि रेडी गरेछ। अनि मैले चाहिँ पाकेँ क्या, बुढोलाई दिएँ। अनि एकदम मिठो, ल योसँग त म त अब खान पर्यो भनेर फेरि बियर पनि लगाइदिएँ। विस्की चाहिँ नखाने रे आज, बियर खाने भन्नुभयो, अनि त दिएँ क्या। अनि यता चाहिँ छोरीले चाहिँ मेरो लागि भेजिटेबलको बनाउँदैछ क्या। मलाई चाहिँ अलिक भेज खाऊँ न छोरी भनेर, अनि उसले पनि खाँदै पनि छ, बनाउँदै नै छ, बाबुले नि खाँदैछ।